मात्तिने कुनै पनि आधारहरू छैनन्। रासपालाई यो म पटक पटक भन्दै गरेका यी जेएनजी भाइ बहिनीहरूको न्यायको लागि, न्याय दिनको लागि जनताले सचेत गरेर हाम्रा हराएका जो मृत जेएनजी भाइ बहिनीहरू छन् उनीहरूलाई न्याय दिने र देश हरिकङ्गाल बनाउनेहरूलाई अलिकति तह लगाउँछ कि रासपाले भन्ने आशा भरोसाका साथ जनताका जनमतले रासपा मात्तिँदैन, सचेत गराएका हुन्। रासपा यसको जनताको जनमतलाई कदर गर्दै, जनताको निर्णयप्रति स्वागत गर्दै, प्रत्येक बाआमालाई नमन गर्दै बाआमाका बाचाहरू पुरा गर्ने हिसाबमा रासपा चाहिँ मातिएको छैन।
जनताको अर्थात् जेन्जीको नाम लिएर जितेको रासपा जितेपछि अहिले कहीँ देखिएको छैन। तपाईँहरूको टाउको भनौँ न, मेन दुई पात्रहरू उहाँहरू कहाँ लुक्नु भएको छ?
हजुरले कतै देख्नु भएको छ र चुनावी चहल पहलमा यतिका 77 जिल्ला भागदौड हुँदै गर्दाखेरि एउटा मानव शरीर हो, मानव शरीर थकान हुन्छ, बिरामी हुनुहुन्छ, हाम्रो पार्टी सभापति बिरामी हुनुहुन्छ, तपाईँले प्रसङ्ग त्यतै जोड्नु भयो। र वरिष्ठ नेता बालेन्द्र शाहजी पनि एउटा राजनीतिक धारमै भइरहेको अब पार्टीको ठुलो पार्टी भइसक्दाखेरि कसरी ल्याउने, जे कसरी चाहिँ यो मिलाएर लाने भन्ने कुरामा उहाँलाई पनि अलिकति ऊ भएर भित्री उसमा हुनुहुन्छ, त्यसरी ऊ भएको चाहिँ होइन।
तर अहिले हेर्नुहोस् त, न रवि लामिछाने न बालेन्द्र शाह जनताको मत जितेर आइसकेपछि, जनताले प्रधानमन्त्री स्वीकारेपछि चाहिँ एकचोटि पनि सम्बोधन पनि भएको छैन र बाहिर पनि नआउँदै गर्दाखेरि जनता आक्रोशित छैन? घन्टी घरमा खै त उहाँहरूको उपस्थिति भएकै छैन।
तपाईँ यही प्रसङ्ग मैले भनिसकेँ, कुनै पनि चिज तपाईँ भुङ्ग्राबाट आलु तताएर तात्तातै झिकेर खायो भने हात पोल्न सक्छ, कमसेकम सेलाउने तर्खरमा जनताहरू हुनुहुन्छ, जनमत त्यसरी दिनुभयो। हामी आत्तिएर हतार गरेर अहिले एकैचोटि जनताको माझमा गर्नुपर्ने केही पनि छैन। मनमनले उहाँहरूले रवि बालेन सबै जनताले मनमनले चुनिसक्नु भएको छ र त्यही जनताको जनमतलाई कदर गर्ने सिलसिलामा उहाँहरू अहोरात खटिरहनु भएको छ। अब बिरामीको सिलसिलाले कारणले गर्दाखेरि यहाँ आउनु नपाउनु भयो। हजुरहरूले जनताले यो कुरो सोच्नु भएको छैन, बिरामी हुनुहुन्छ भने जनता आम जनतालाई थाहा छ
भनेपछि रवि लामिछाने यति बेला बिरामी हुनुहुन्छ, बालेन्द्र शाह त बिरामी हुनुहुन्न।
बिरामी। तैपनि तपाईँको एकैचोटि अहिले हामीले सोचेको जनलहर 182 सिटमा मिलाएर छान्नु त पर्ला, समुद्रमा सबै चिज सफा छ भन्ने कुरो नि हुँदैन, त्यसलाई छानेर लिएर जानलाई त कमसेकम वरिष्ठ नेताको भूमिका पनि रहन्छ होला। अनि त्यही आधारमा उहाँले एउटा आफ्नो गृह कार्य गर्नुभयो होला, त्यो भएर चाहिँ उहाँ यहाँ नआउनु भयो। उहाँले अब पहिल्यै भन्नुभयो हामी बोलेर देखाउने मान्छे होइन, गरेर देखाउने हो। गरेर देखाउने मान्छेले केही न केही समय कुर्नुपर्छ, परीक्षित कमसेकम प्रतीक्षाको फल मिठो नै हुन्छ।
तर जनता हेर्नुहोस् त, हिन्दू धर्म संस्कार अनुसार पितृशोक अर्थात् कुनै त्यस्ता दुःखद घटनामा बोल्न नहुने, अरूसँग भेट्न नहुने व्यक्ति चाहिँ बारम्बार मिडियामा आइरहेको छ, भेटघाट भइरहेको छ उहाँहरूको। तर जनताले मत दिएर जितेर आएको मान्छेको यो गुमनामले त जनता त्रसित हुँदैन नि त, प्रश्न उठाउँदैन?
कुनै पनि हालतमा आम जनता, नेपाली आमा बुवा दाजुभाइ सम्पूर्ण मतदाताहरूलाई यो चिज थाहा छ। बालेन्द्रजी धेरै बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूप्रति उहाँहरूले विश्वास गर्नुभएको छ, बालेन्द्रजीले यो काम गर्नुहुन्छ, देश बनाउनुहुन्छ भन्ने आशा भरोसाका साथ उहाँहरूले मत दिनुभयो र देश उहाँहरू ढुक्क हुनुहुन्छ। यस्तो अब कोही निस्के कसैलाई इङ्गित गरेर म भन्न चाहन्न, उहाँहरू पितृशोक परेकै बेला निस्किनु भयो भनेर पनि अब होला, उहाँहरूलाई अब पीडा पनि छ यतिखेर, एकतिर पितृशोक, एकतिर देशले पाखा लगाउनु, आम जनता नेपाली जनताले पाखा लगाउनु, त्यत्रो जेएनजी भाइ बहिनीहरूको हत्या त्यही समय हुनु, गल्तीलाई नस्वीकार्नुको परिणाम उहाँले भोग्नु भयो, त्यसलाई चाहिँ अन्यथा नलिनु होला।
उसो त बालेन्द्र शाहलाई प्रधानमन्त्री मान्नको लागि जनता पनि तयार, तपाईँको पार्टी पनि तयार छ, त्यो स्वीकार्न सहज छ।
हामी त यसमा दुई मात्रै छैन, किनभने देशले आम युवा जेएनजी भाइ बहिनीहरूको मत र वृद्ध बाबाआमाहरूको मत जति छ, बालेन्द्र शाहलाई देशको प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने मान्न हतार आतुर भएर नै जति हाम्रा सभापतिलाई तत्कालीन सरकारले दिएको यातना, जेलको कठघेरामा एउटा अक्सिजन पनि नछिर्ने कोठामा राखेको यातना, ती प्रत्येक रोएका आमा बुवाहरूको माया प्रेमले नै आज राष्ट्रिय स्वतन्त्र पार्टी यसरी चाहिँ दुई तिहाईको हाराहारी पुग्न सफल भएको र तिनै बाआमालाई अपमान गर्ने हाम्रो सभापतिजीले गर्नुहुन्न, वरिष्ठ नेता बालेन्द्र शाहजीले गर्नुहुन्न, आम कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका टिमले यो चिज गर्दैन। र आम मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य रहन र केही दिनमै तपाईँहरूले परीक्षाको फल मिठो हुन्छ, धैर्य भएर तपाईँहरूले देशको प्रधानमन्त्री तपाईँहरूले रोजे जस्तै पाउनुहुन्छ, देशको रासपाको सभापति आम राष्ट्रिय स्वतन्त्र पार्टीले रोजेको छानेको सभापति आदरणीय दाई रवि दाई हुनुहुन्छ र हामीले हिजो दिएको यातना आम जनताले पाएको दुःखको न्याय राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छ भन्ने विश्वासका साथ आमा बुवाहरूले मत दिनुभयो, त्यो भएर आत्तिनुहुन्न, ढुक्क भएर चाहिँ हामी उसमा चाहिँ अगाडि बढ्छौँ।
अहिले जेनजी आन्दोलनमा जुन खालको क्षति बेहोर्यो, जुन खालको आदेश दिने माथि कारवाही हुनुपर्छ भनेर चौथरी रूपमा माग बढिरहेको छ, त्यो चाहिँ रासपा सरकार आएपछि पहिलो कामै त्यही हुन्छ कि अर्थात् त्योभन्दा अगाडि नै हुने तयारी छ, के छ?
त्यो त मैले अहिलेको सुशीला आमाको नेतृत्वमा बनेको सरकारलाई पनि मैले त्यतिखेर भनेको थिएँ, तत्कालीन आइजिपी, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओलाई समातेर कुनै पनि कानुन चाहिँदैन, कुनै पनि केही चाहिँदैन, समातेर कारवाही गर्नुहोस् भनेर तपाईँहरूकै मिडिया मार्फत मैले भनेको छु। तपाईँहरूले खोजेर हेर्नु सक्नुहुन्छ। र अहिले पनि यो तत्कालै कारवाही हुनुपर्छ। कुनै पनि हत्याराले छुट पाउने हो भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छुटकारा उहाँहरूलाई छुटकारा दियो भने हामी पाले सिपाही हौँ, हामी खबरदार गर्छौँ।
त्यसो भयो भने फेरि देश विद्रोहमा जान्छ, दोस्रो आन्दोलन हुन्छ, जेनजी त झिल्को मात्रै हो, यसको हामी ठुलो टेलर देखाउँछौँ भनेर लागि परिरहेका दलहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले दम्ब, त्यही दम्ब हिजो जेएनजी भाइ बहिनीहरू मर्दै गर्दाखेरि भदौ 23 गतेको घटनामा उहाँहरूले कमसेकम एउटा विज्ञप्ति निकालेर सहानुभूति मात्रै ती आमा बुवाहरूलाई दिनुभएको भए यो विध्वंस मचिन्थेन। र उहाँहरूले यो दम्ब नदेखाए हुन्छ। बच्चाहरूले न्याय पाउनुपर्छ, बच्चाहरूलाई न्याय दिनुपर्छ। तपाईँहरूले तपाईँहरूको आँधी बिहारी अब पनि त्यही हैकमबाद देखाउन थाल्नु पऱ्यो। तपाईँहरू बढारी केही सिटमा सीमित हुनुहुन्छ, त्यो सिट पनि गुमाउने उसमा नलाग्नु होला।
यदि त्यो आयोगको प्रतिवेदन सार्वजनिक भयो भने रासपाका केही नेताहरू डामिने तयारी छ भन्छ, केही थाहा छ तपाईँलाई?
हेर्नुहोस्, यहाँ मैले तपाईँलाई भनिहालेँ, आमा होस्, दाई होस्, दिदी होस्, बाउ होस्, बहिनी होस्, कुनै पनि त्यो घटनामा संलग्न कोही छ भने छोड्नु हुँदैन, चाहे बाउ किन नहोस्, छोड्नु हुँदैन भन्ने कार्यकर्ता मै हुँ। म घन्टीघरभित्रै भन्छु, यहाँभित्र पनि काला महिलाहरू केही छन् भने त्यो स्वाभाविक हो, त्यसमा केही दुईमत छैन।
तर बालेन्द्र शाह स्वयंलाई पनि स्ट्याटस लेखेर उल्क्याएको आरोप लागेको छ, युवाहरूलाई जोस्याएको आरोप लागेको छ, प्रधानमन्त्री स्वयं त्यसैमा डामियो भने रासपाले के गर्छ त्यति बेलाको एक्सन?
तपाईँ हेर्नुहोस्, जतिखेर बालेन्द्र शाहजीले हाम्रा भाइ बहिनीमाथि एउटा टिकटक, फेसबुक, इन्टरनेटको जमानामा इन्टरनेट बन्द नगरिदिनुहोस्, तपाईँहरूको नैसर्गिक ऐनका हनन भयो भनेर एउटा स्ट्याटस लेख्दै गर्दा बालेन्द्र शाहलाई हुन्छ भने उहाँहरू कहाँ चाहिँ हुनुहुन्छ आज 76जना मार्ने मान्छेहरू? अनि अझ बालेन्द्र शाहमाथि त्यो प्रश्न उठाउनु उहाँहरूको जायज हो र? अनि हामी गर्नुपर्छ। त्यतिखेरै न्यायालयले भन्ला कसले के उठायो भनेर। बच्चाहरूको आक्रोश त यसै छँदै थियो, आज यो मत पनि त त्यही बच्चाहरूको हो।
यो बीबीसीले सार्वजनिक गरेको एउटा डकुमेन्ट्री भिडियोमा रासपाको आपत्ति छ कि छैन? अन्य दलको त आपत्ति छ।
हेर्नुहोस्, चोरलाई खुट्टो काटभन्दा थुत्तो ताने झिँ, जसले चोरको खुट्टो काटभन्दा थुत्तो थुतिएको थियो नि, हो त्यो आपत्ति हो। रासपा किन आत्तिने, किन आत्तिनु पर्ने रासपा? गल्ती गर्ने मान्छे मैले भन्न, मैले गल्ती गरेको छु भने मेरो फोटो सार्वजनिक गर, मैले कसैको घर आतङ्क जलाएको छु भने मेरो फोटो सार्वजनिक गर, मलाई समातेर लड्छु न, मेरो पार्टीको निर्देशन नै त्यही छ भने किन आत्तिनु पर्ने रासपा? छैन यसमा कुनै पनि।
तर तपाईँहरूकै सांसदको केही तस्बिरहरू त सार्वजनिक भएको थियो त।
हेर्नुहोस्, कुनै पनि ठाउँमा सांसदको हस्पिटलमा गएर उपचार गर्दै गरेको सांसदको फोटो सार्वजनिक भयो भनेर त्यसलाई चाहिँ उपचार गर्ने सांसद र गोली चलाउने सांसदमा फरक होला नि त। अनि त्यसलाई चाहिँ उहाँहरूले त्यो तिक्रमबाजी देखाएर हुन्छ र अब कुनै पनि चिज हिजो जनताले बढाएर फेरि अब यो देशबाट बढाउने कोसिस नगर्नु होला। कृपया तपाईँहरूले गरेको गल्तीलाई स्वीकारेर अझ पनि हामीले गल्ती गरेकै हो भन्ने कुरामा जानु होला। यो चाहिँ उहाँहरूलाई भन्न चाहन्छु।
यो अहिलेको जुन खालको चुनावको नतिजाले चाहिँ काङ्ग्रेसलाई त अर्थात् अन्य दललाई धुलो चटाउन रासपा सफल भएको छ, यसले तपाईँहरूलाई पाठ सिकाएको छ कि उत्साह दिएको छ?
मैले पटक पटक भने यो जुन मतको परिणाम हो, रासपा उत्साहित होइन, जनताले वैकल्पिक शक्तिको रूपमा रोजेको रासपालाई अब यो देशमा यी तिनटालाई हामीले 30-35 वर्षसम्म यिनीहरूलाई शासन गर्न दिँदा भएन र तपाईँहरू देश बनाउनुहोस् भनेर जनमतको जनताले दिएको जनमत हो। रासपा त्यसै उठ्याएन, जनताले तिमीहरूले काम गर्नुपर्छ, अब तिमीहरू विकल्पहरू कोही छैन भनेर दिएको जनमतलाई त्यो उत्साह रासपाको उन्माद यो चाहिँ होइन। किनभने जनताले जिम्मेवारी दिनुभयो, जनताको जिम्मेवारी पूर्वक जनतालाई लिएको जनताले जिम्मेवारी सुम्पिनु भएको छ, जनताको जिम्मेवारी कदर गर्दै उहाँहरूले काम गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने 5 वर्षमा उहाँहरूलाई जे जे बाचा छ, पुग्ने बाचा मेरो सभापतिले भन्नुभएको छ, म पुग्ने मात्रै बोल्छु, गर्ने मात्रै भन्छु र अरू बाँकी म फाल्तु केही गर्दिनँ। हिजोका उयो पानी जहाज रेल जस्तो मेरो सभापतिले बोल्नु भएको छैन र गरेर 5 वर्षमा देखाउनुहुन्छ।
त्यसो भए जनतालाई दिने पहिलो डेलिभरी रासपाको के हो?
शिक्षा, स्वास्थ्य र रोजगारीको यो ग्यारेन्टी पहिल्यै त्यही हो।
यो ग्यारेन्टी छ। हिजोको 100 दिन र निलो बस जस्तो गुमनाम त हुँदैन।
तपाईँ सुन्नुहोस्, कुनै पनि चिज हिजोको 100 दिन निलो बस भनेको निलो बसमा तपाईँले देख्नुभयो कुनै दिनमा हाम्रा मैले काम गर्न दियो, तत्कालीन सरकारले काम गर्न दियो र विभिन्न लालचना।
हिजो त सजिलो थियो कसैले हामीलाई दिएन भन्ने, अब त तपाईँहरू एकलौटी हुनुहुन्छ, भोलि भएन भने त फेरि जवाफलाई
अब हामी भनिरहेछौँ त, तपाईँहरूले 100 दिनपछि सोध्ने प्रश्न त होला त केही, 100 दिन त कमसेकम दिनु, तातै खाम्रो जल्दै मर नगर्दिनु। 100 दिनपछि सोध्ने प्रश्नहरू हुन्छन्, 100 दिनपछि त्यसपछि त्यो प्रश्न सोध्नु होला, त्यसपछि बल्ल भन्नु।
भनेपछि प्रश्न पनि साथी राखेर राख्नु, तपाईँहरूलाई पछि समय समयअनुसार सोधिदिनु पर्यो।
मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई हजुरलाई भनिहालेँ, पत्रकार मित्र तपाईँहरूलाई मैले भनेको छु, 100 दिनपछि राजसभाले के के गर्यो तपाईँहरूले बुँदागत रूपमा टिप्नु पर्ने कुराहरू टिप्नु होला। भोलि 100 दिनपछि भएन भने खबरदारी गर्ने पाले हामी हौँ र यो चिज भएन भने खबरदारी हामी यहीँबाट गर्छौँ, यही घरभित्र गर्छौँ, हामी घर बाहिर गएर यो कुरो गर्दैनौँ। घरभित्र खबरदारी गर्ने सिपाहीहरू हामी छौँ, हामी गर्छौँ।
तर घरभित्र विद्रोह गर्यो भने त हिजोको मुकुल ढकाल जस्तो फेरि निक्लिनु पर्ने अवस्था पनि त आउला नि।
हेर्नुहोस्, कुनै पनि जायज मागमा जनताको जनआवाज उठाउँदै गर्दा निक्लिन पर्ने कुनै पनि कुराहरू हुँदैनन् र हामी त्यो चिज हुन दिँदैनौँ। घरभित्रका कुराहरू घरमा हुँदै गर्दाखेरि घरमा पेट माझिएन, कुरा माझिएन र कुरा जनताका चाहिँ जुन जुन जनताका विचारहरू, जनतालाई हामीले दिएका हिजो बाचाहरू त्यो पुरा गर्न सकिएन भने हामी स्थानीय तह आउँदैछ अब एक डेढ वर्षको हाराहारीमा, भोलि हामी जनताको सामुन्ने जाने पनि वातावरण बनाउनुपर्छ र काम डेलिभरी दिन्छ र 1-2 दिन राजसभाले यो दिनुपर्ने जिम्मेवारी छ र हिजो बोलेका कुराहरू, मेरा सभापतिले बोलेका कुराहरू पुरा गर्नुहुन्छ, थोरै बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ।
बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ भनेर जनतालाई तपाईँहरू जानुभयो र मत पनि युवा नै चाहिन्छ भनेर आएको अवस्था पक्का पनि हो। अब बालेन्द्र शाह प्रधानमन्त्री भयो, गृहमन्त्री को?
हेर्नुहोस्, प्रधानमन्त्री पक्का बालेन्द्र शाह नै हुनुहुन्छ र गृहमन्त्रीको बारेमा पार्टीले निर्णय गर्छ, हामीले फ्याट्टै भनेर भन्ने हामी कार्यकर्ताको छैन। यसलाई चाहिँ मैले यति मात्रै भने
हस् धन्यवाद।
अब एउटा क्वेसन सोधौँ है। यो रासपा र रासपाका नेता र अनि यो विवाद भन्ने चाहिँ एकअर्काको परिपूरक जस्तो भयो क्या। रासपाका नेताहरूले आफ्नो बारेमा उठेका प्रश्नहरूको जवाफ दिन पर्छ कि पर्दैन?
हजुरलाई मैले पटक पटक भनेको छु, सबैले आफ्नो बारेमा उठेका प्रश्नहरूको जवाब दिन जरुरी छ। म माथि कुनै पनि प्रश्न उठ्छ भने त्यसलाई मैले हजुरहरू मार्फत, मिडिया मार्फत त्यसको मैले उत्तर दिन, हजुरले उठाएको प्रश्नको उत्तर दिन, आम जनताले उठाएको प्रश्नको उत्तर दिन जरुरी छ र दिन पनि पर्छ।
हस् धन्यवाद।
कचौरामा विश्व सामु भिख मागिरहेका छौँ। त्यसैले के भन्दा दोषीलाई कारवाही हुनुपर्छ, प्रतिशोध होइन, प्रमाणको आधारमा कारवाही हुनुपर्छ। कुनै पनि चाहिँ के भन्दा अपराधमा संलग्न व्यक्ति, हत्यामा संलग्न व्यक्तिहरूलाई छोड्नु हुँदैन भन्ने हाम्रो दबाब पनि हो। यहाँको मिडियाबाट चाहिँ सरकारलाई ध्यान आकर्षण पनि हो, हुनसक्छ त्यो।
हजुरलाई बालेन र रवि चाहिँ दोषी छन् कि छैनन् जस्तो के लाग्छ?
होइन, बालेन्द्र रविलाई दोषी कसरी भन्नुहुन्छ, केबाट भन्नुहुन्छ, कुन आधारबाट भन्नुहुन्छ? रहेको कुरो के त भन्दा अहिले चाहिँ बालेन्द्र शाह अब दोष कुन आधारमा दोषी भनेर मैले कुन आधारमा भन्ने?
बालेन रवि दोषी छैनन् तपाईँको विचारमा?
दोस्रो कुरो, आज सरकार गठन नहुँदा पनि नागरिक यत्रो ठुलो खबरदारी छ हरेक कुराको विरुद्ध। तिमीले भनौँ गलत काम नगर, सन्धि सम्झौता नगर, देशलाई घात हुने काम नगर। रोडबाट अहिले पनि चाहिँ के भन्दा सरकारमा नजाँदा पनि यो खालको चाहिँ के भन्दा दबाब चाहिँ नागरिकले सिर्जना गरेका छन्। किन भन्दा यो नागरिकको सरकार बन्दैछ, त्यसले गर्दाखेरि के त भन्दा अब सरकारमा गएपछि यिनले गल्ती गर्यो भने तिनले त्यो बास बस्ने ओत लाग्ने पनि ठाउँ पाइँदैन नि त। त्यो हुनाले सचेत अहिले के भर्खरै तपाईँको चाहिँ के भने एउटा बहुमतको सरकार आएको अवस्था छ, अब त्यो सरकार गठन नभएको अवस्था छ।
अहिलेसम्म चाहिँ केही गरेको छैन गल्ती, अहिलेसम्म केही गरेको छैन।
13 गते चाहिँ एउटा मन्त्रीमण्डल र चाहिँ के भन्दा भारत र चीनका चाहिँ राष्ट्र प्रमुखहरू समेत त्यो शपथ ग्रहण कार्यक्रममा बालेन्द्र शाहको शपथ ग्रहण कार्यक्रममा आउने निमन्त्रणा भएका कुरा पनि हामीले सुनेका छौँ। त्यो राम्रो पक्ष पनि हो। जब यिनीहरू सत्तामै गएका छैनन्, कामै गरेका छैनन् भने अहिले नै विरोध गरेर विरोधको विरोध कि त्यसको विकल्प सहितको विरोध हुनु पर्यो नि त।
आन्दोलनमा जाऊ भनेर उक्साएर के त्यसको आन्दोलनमा जानलाई उक्सायो भन्ने कुरो छ।
होइन, उक्साएको कुरो त के त स्वस्फूर्त गएको अवस्था हो। 23 गते नै केपी शर्मा ओलीले तत्कालीन प्रधानमन्त्री राजीनामा दिएका भए चाहिँ ऐतिहासिक धरोहर झर्ने थिएनन्, त्यस्ता अन्य चाहिँ युवाहरू पनि मर्ने थिएनन्। तर के भन्दा दुर्भाग्यपूर्ण विडम्बना, उनीहरूको अहङ्कार, हामीसँग सेना छ, प्रहरी छ, हामीले चाहिँ दबाउन सक्छौँ, धपाउन सक्छौँ भन्ने एउटा के भन्दा आकलन गर्न सकेनन्, सूचनालाई सम्प्रेषण गर्न सकेनन्। अब कस्तो खालको नेपालमा घटना घटैछ, राष्ट्रिय अनुसन्धान, नेपाल प्रहरी, नेपाल आर्मीदेखि लिएर
जेलबाट भागे भन्छन् रवि, जेलबाट भागे भन्छन्। जेलबाट भाग्ने पनि दोष होइन,
एउटा कुरो रवि जेलबाट भाग्ने कुरो भन्दा एकले त्यहाँ भागेको अवस्था देखिन्छ, त्यो त त्यहाँ मनबाट डकुमेन्टेसनका कुराहरू देखे।
भगाइयो भन्छन् नि त,
अब ए बाबा, जेलमा बसेको मान्छे आफै भाग्छ, भाग्ने कुरा हुन्छ।
भगाइयो भन्छन्, भगाइयो भन्छन्।
भगाउँदा तपाईँको त्योभन्दा पत्राचार भएको कुरा छ, पत्र दिएको कुरा पनि छ, देखिएको त छ नि त। पछि के भन्दा नैतिक जवाबदेहितालाई बुझेर पुनः चाहिँ गएको अवस्था छ। अब एउटा चाहिँ जेलमा एउटा भनौँ कानुनी हिरासतमा बसेको मान्छेलाई स्वयं आफै स्वयं भाग्न सक्दैन नि त। भाग्ने भन्दा पनि यो के विभिन्न खालको प्रोपागान्डाहरू मचाएर के भन्दा चारित्रिक रूपमा अथवा चाहिँ घटनाक्रमलाई चाहिँ के भन्दा एक दुईजनाको टाउकोमा थुपारेर आफू चाहिँ पानीमाथि ओभानो बनेको अवस्था छ। हो, प्रमाण र चाहिँ के भन्दा प्रमाण प्रकृतिजन्य अवस्था, घटनामा चाहिँ संलग्नताको अवस्था हुन्छ भने हरेकलाई कारवाही हुनुपर्छ।
रवि दोषी छन् हामी त भनेको सहकारीको प्रक्रियामा जीबी राई जस्तो 17-18 चाहिँ अरब चाहिँ घोटाला गरेर भनौँ सोफिस्टिकेटेड लाइफ बिताएका छन्, यिनलाई चाहिँ पार्टीका मान्छेहरूले सुरक्षित र संरक्षित गरेका छन् भने केवल चाहिँ रविलाई मात्रै थुनेर चाहिँ के भयो यसको निकास मिल्छ त? आज 72 लाख चाहिँ भनौँ पीडितहरू, 72 लाख चाहिँ मिटर ब्याजी, सहकारी पीडित, अब चाहिँ ब्याङ्क पीडित, त्यस्ता भनौँ निमुखा जनताहरूको चाहिँ के न्याय मिल्छ त भन्ने प्रश्न भएको हुनाले व्यक्तिलाई चाहिँ दोषारोपण गर्नुभन्दा प्रमाणको सामान्य तर्कले काम गर्दैन, प्रमाण छ कारवाही हुनुपर्छ भने अनर्गल सामाजिक चाहिँ सञ्जालमा एकले अर्कोलाई विभिन्न खालको चाहिँ के भन्दा बिना तुक बिना विकल्प चाहिँ जुन एउटा विभिन्न खालको चाहिँ सोचहरू आइरहेको छ
तपाईँले प्रमाण खोज्दै गर्दा केपी ओलीलाई धेरैले हत्यारा भन्न छन्, के हत्यारा हुन्छ त?
होइन। यस्तो यसमा के छ भन्दा
प्रधानमन्त्री अब त प्रधानमन्त्रीलाई त्यसो भन्न पाइन्छ त?
हामीले जिम्मेवारपूर्ण तरिकाले भन्ने हो भने तपाईँ के हुन्छ भन्दा सरकार जनताको अभिभावक हो।
पाइन्थ्यो हो।
हेर्नुहोस् है, त्यो अभिभावकको दमन, चरम दमन होइन, चरम चाहिँ के भन्दा अविवेकपूर्ण निर्णय र चाहिँ के सत्ता नै हामी बिना हाम्रै बाबुको वृत्ता हो, हाम्रै पैतृक सम्पत्ति हो, हामीले नै आफ्नो श्रीमती बिहा गर्दाखेरि ल्याएको दाइजी हो, या हामीले विधिशील दिएको उपहार हो, यो देशलाई जे गरे पनि हुन्छ, जनतालाई जसो गरे पनि हुन्छ, हामीले जति ब्रह्मलुट गरे पनि हुन्छ भनेर एक क्षत्रिय यिनीहरूले के भन्दा निरङ्कुश शासन चलाए, प्रजातन्त्रमा लुटतन्त्रको परिस्थिति जन्माए। त्यो घटनाक्रमको चाहिँ तत्कालीन सरकारको प्रमुख हो त भन्दा अब तत्कालीन चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ भने नैतिक रूपमा, राजनीतिक रूपमा, भनौँ व्यवहारिक रूपमा र अन्तर्राष्ट्रिय रूपमा र के भन्दा प्रधानमन्त्रीको हैसियतमा यो घटनाको चाहिँ मूलत जिम्मेवारी त केपी शर्माजीले नलिकन विकल्प छैन। हेर्नुहोस्,
अदालतले फैसला नगरी ज्यान मार भन्न पाइन्छ त भने
अदालतको फैसला भन्दा पनि एउटा चाहिँ छानबिन आयोगका कुराहरू छन्, यो फौजदारी केस अन्तर्गत पर्ने कुराहरू पनि छन्। अब यिनीहरूले चाहिँ गरेका चाहिँ विभिन्न खालका चाहिँ दर्जनौँ चाहिँ सयौँ चाहिँ घटनाहरू तपाईँले देख्नुभएकै छ। अब एनसेलका चाहिँ घोटाला काण्ड, चाहिँ फोर्जीका घोटाला काण्ड, माता तीर्थ काण्ड, अरुण चौधरी काण्ड, चाहिँ तपाईँको चाहिँ यो बाल मन्दिर काण्ड, अब चाहिँ सेरा दरबार काण्ड, अब तपाईँ सुन तपाईँको चाहिँ गिरिबन्डु काण्ड, एयरवेजका काण्ड, अब तपाईँको त भनौँ अहिले त नेपालको चाहिँ वायु सेवा नियमका घोटाला भएका काण्ड, यत्र तत्र काण्डै काण्डले ताण्डव मचाएका हुनाले यिनलाई काण्डबाट पनि यिनी घेरिन्छन् भने अहिलेको घटनाक्रमको सम्पूर्ण जिम्मेवारी त चाहिँ के भन्दा नैतिक आधारमा त अब तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले लिनु बाहेक त विकल्पै छैन।
होइन। त्यो काण्ड त ठिकै छ सर, त्यो काण्ड ठिकै छ, त्यो काण्ड त पहिलाको कुरो हो।
यो अन्तर्राष्ट्रिय नियमले भन्ने कुरा हो होइन।
अलि चित्त बुझेन नि सर, अलि मजा आएन जनतालाई सुन्न अलि मजा आएन।
मजा आएन भने कसरी मजा आउँछ भन्नुहोस् न, होइन? के भन्दा तपाईँलाई मजा आउँछ भन्नु त नहुने कुरा त भन्नु भएन नि त।
जस्तो केपी ओली सरकारको भएको बेलामा, प्रधानमन्त्री भएको बेला अब हजारौँ दसौँ बिसौँ हजार जना जान्छन् घेर्नलाई, सुरक्षा राखेको प्रहरीको निषेधाज्ञा तोड्दै सार्वजनिक सम्पत्ति जलाउन जान्छन्, अनि त्यहाँ गोली चल्यो ओऱ्यो मार्यो, अनि प्रधानमन्त्रीको दोष। त्यसो भए भोलि बालेन र रवि प्रधानमन्त्री हुँदै गर्दा त्यसै गरी आन्दोलन भयो, मान्छे मऱ्यो, प्रधानमन्त्री बालेन अथवा रवि लहटिहाल्न पर्ने हो। त्यही सिक्ने हो अब जनताले, त्यही सिक्ने हो।
होइन, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जवाबदेहिता र जिम्मेवारीको कुरा आउँछ, पदीय जिम्मेवारीको कुरा आउँछ कि। रहेको कुरो के त भन्दा त्यहाँ गोली चलायो भने आइजी नै दोषी हुन्छ भन्ने छैन। घटनाक्रमले के देखाउँछ, परिस्थितिले के देखाउँछ। अब त्यहाँ कर्फ्यू लागेको अवस्था छ, सुरक्षाको के भन्दा 50 भनौँ 30-40 हजार मासमा सुरक्षा प्रणालीलाई कसरी कभर गर्नुपर्ने थियो, सूचना सङ्कलनको चाहिँ कमजोरी भएको अवस्था छ, राज्यको चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका समेत फेलियर भएको अवस्था छ, सूचनाको भनौँ के भन्दा सम्प्रेषण र चाहिँ एउटा सूचना कलेक्सनलाई भेरिफिकेसन नभएको कारणले पनि कुराहरू भएका छन्। तर जवाबदेहिताको हिसाब किताबमा एउटा चाहिँ के भन्दा यो त्यत्रो चाहिँ नरसंहार भएकोमा चाहिँ देशको तत्कालीन प्रधानमन्त्री जो सत्तामा पावरमा रहेको चाहिँ व्यक्तिले लिने हो कि एउटा चाहिँ भुइँ मान्छेबाट एउटा मकै पोलिरहेको मान्छे लिने हो, त्यो त एउटा होइन पाएको कुरो होइन।
भुइँ मान्छेले गरेर जे पायो त्यही गर्न चाहिँ मिल्यो त?
तर के त उसले त खरानी भए त खरानी हुनेले होइन।
देश जलेखा, खरानी भएको छ, सखा भएको छ, पुलिससँग न्याउ खोज्न गएको छ।
सुन, तपाईँले कुरो बुझ्नु भएन। मैले एउटा उदाहरण के दिएको भन्दा जसले जिम्मेवारी होइन, सुन्नु न, जसले जिम्मेवारी लिएको छ, जिम्मेवारीको सम्पादन, व्यवस्थापन, सुरक्षा प्रणाली, भौतिक संरचनाको सुरक्षा, हत्या हुनबाट बचाउने रणनीति, प्लानिङ, योजना, सुरक्षालाई भरपुर मजबुतता र चाहिँ परिस्थिति जन्य अवस्थाको आकलन नभएको अवस्था जन्मेर अब तपाईँले चाहिँ हरेक कुरा अब बिबिसीले भन्छ प्रहरी दोषी, मानव अधिकारले भन्ला प्रहरी दोषी, कार्की आयोगले भन्ला चाहिँ तत्कालीन चाहिँ सुरक्षा प्रमुख दोषी, यिनीहरूले चाहिँ भ्रष्टाचार गर्ने, अरूले यिनले भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, देशको चाहिँ हरेक कुरामा यिनले आफ्नो चाहिँ भनौँ बडप्पन र अहङ्कार र घमण्ड देखाउने र चाहिँ परिस्थिति पर्दाखेरि चाहिँ एउटा प्रहरीलाई मात्रै चाहिँ दोष दिएर यिनी पानीमाथि ओभानो भएर चाहिँ के भन्दा पन्छिन पाउँछन्?
लडाइँमा गएपछि त, लडाइँ गरेपछि त लडाइँमा कि मरिन्छ कि मारिन्छ गरे नि त, अनि अरूको चाहिँ दोषी नहुने।
यो मेन प्रश्न यो हो नि त। जो जो संलग्न छन् यो कुनै प्रतिशोध होइन, घटनाक्रमले देखाएर निर्देशित भएका कुराहरू प्रमाणजन्य अवस्था आउँछन् भने सबैलाई कारवाही हुनुपर्छ।
एमसिसीको खेलले गर्दा यो लडाइँ भयो भन्छन्। एमसिसी पास भयो नेपालमा, अब एसपिपी अगाडि नबढाउने, अमेरिका सेना यहाँ नल्याउने भन्ने पुराना दल र नेता मन्त्रीले गरे, अनि त्यसपछि यो खेल रचे बाहिरी षड्यन्त्रकारीले भन्छन्। के हो यसलाई कसरी बुझाउनुहुन्छ?
अनि यसमा के छ भन्दाखेरि अब हेर्नुहोस्, हामीले चाहिँ नेपाली सेनाले पनि तत्कालीन प्रभुराम शर्मा र राजेन्द्र छेत्री सेनापति भएको अवस्थामा पनि हामी चाहिँ एमसिसीको चाहिँ एउटा के भन्दा भनौँ एमसिसी र भनौँ एसपिपीको चाहिँ हामी साझेदारी बन्न चाहन्छौँ भनेर स्वयं निवेदन दिएका कुराहरू स्वयं पूर्व सेनापतिले बोलेको अवस्था पनि छ।
हो
रहेको कुरो के त भन्दाखेरि मूलत बाटो कसले खोलिदियो भन्ने प्रश्न आउँछ। हेर्नुहोस् है, जसले जुन बाटो बनाउँछ त्यो बाटोमा चाहिँ बनाएको बाटोमा मान्छे कसरी हिँड्छ भन्ने कुरा पनि प्रायोरिटी हुन्छ। त्यो बाटो सुरक्षित छ कि छैन, त्यो बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट हुन्छ कि हुँदैन, दुर्घटना हुन्छ कि हुँदैन, त्यसको जस्टिफिकेसन त त्यो चाहिँ सबैले गर्नुपर्ने अवस्था हुँदाखेरि यिनीहरूले चाहिँ के भन्दा जनताको त्यत्रो बावजुद, त्यत्रो विरोधको बावजुद यिनले करोडौँ पैसा खाएर चाहिँ भनौँ एमसिसी पास गरे, मिलियन च्यालेन्ज कोअपरेसन पास गरे। अब पास गरिसकेपछि त्यहाँ अब के भयो त भन्दाखेरि अब जबसम्म नेपालमा चाहिँ वैधानिक तरिकाले एसपिपी पास हुँदैन तबसम्म अमेरिकी सेनाहरूले चाहिँ नेपालमा चाहिँ आफ्नो चाहिँ गतिविधि देखाउन पाउँदैनन् भन्ने हिसाब किताबमा तत्कालीन चाहिँ के भन्दा शेरबहादुर देउपाले एसएसपी पास नगर्ने भनेर चाहिँ निर्णय गरेको अवस्था पनि विद्यमान छ। अब अहिले आएर चाहिँ हल्ला त आएको छ, गभर्मेन्टमा गएको अवस्था त छैन। यो त विदेशीले बनाएको सरकार हो, विदेशीले चाहिँ परिचालन गरेको सरकार हो।
हो, त्यही छ,
यो त बाह्र बाह्र फाउन्डेसन अब सिआइए र रको चाहिँ एजेन्टहरूले चाहिँ नेपालमा चाहिँ के भन्दा नेपाली चाहिँ नागरिकहरूलाई प्रयोग गरेर नेपाललाई खरानी बनाए, ध्वस्त बनाए, हत्या हिंसा गरे भन्ने खालका परिस्थिति जन्मेको हुनाले यो त लेट have to wait, हामी जानु पऱ्यो नि त।
त्यही छ। हो, कब्जा गर्यो।
अहिले बालेन्द्र शाह प्रधानमन्त्री भएर सत्ता लिएर चाहिँ काम गरेको अवस्था चाहिँ छैन। पहिले नै चाहिँ के भन्दा अनर्गल हामीले प्रचार गर्नुपर्ने त्यो चाहिँ अपराध हो भन्नु खोज्यो।
के गर्नुपर्छ त बालेन रविले एसपिपीको कुरा आयो भनेपछि?
अनि के गर्नुपर्छ भन्दा नेपाल होइन,
किनभने अमेरिकन एम्बेसीले तपाईँको चुनाव जित्ने बित्तिकै शान्ति सुरक्षा, अब बन्ने नयाँ सरकारसँग हामी शान्ति सुरक्षा गर्नको लागि तयार छौँ, साझेदारी लक्ष्यसँग हामी सम्झौता गर्न तयार छौँ भनेर त अमेरिकाले बोलिसकेपछि नेपाली जनता उफ्रिँदैन भने त्यो कारणले उफ्रिन थाले।
अमेरिकाले मात्रै बोलेन, अमेरिकाले पनि बोलो, भारतले पनि बोलो, चिनले पनि बोलो, विभिन्न विदेशबाट ती सन्देशहरू आए। अब समृद्धि र विकासको खाका गर्न र चाहिँ के भन्दा सुरक्षा प्रणालीलाई चाहिँ मजबुत बनाएर जाने भन्ने खालको चाहिँ सन्देश आयो। त्यो सन्देशले हामीलाई के सङ्केत दियो, किन हामीलाई डरलाग्दो चाहिँ परिस्थिति जन्म्यो भन्दा अब फेरि भोलि पछि एसपिपी पास गरेर चाहिँ यहाँ अमेरिकन अखडा खडा भयो भने साँढेको जुधाइ र बाछाको मिचाइ हुन्छ। हेर्नुहोस्, किन भन्दा मेन त के भन्दा चिनलाई टुक्राउनको लागि, भारतको पनि के भन्दा विकसित राष्ट्रलाई के भन्दा टुक्राउनको लागि होइन, भनौँ 666 भन्ने एउटा भनौँ उत्तराखण्डका चाहिँ भागलाई टुक्राउनको लागि नेपाली भूमि अमेरिकालाई चाहिएर चिनको चाहिँ गतिविधि बुझ्नको लागि परिस्थिति भएको भन्ने कुरा छर्लङ्गै थाहा छ।
छ हाम्रो यहाँको हिरा मोती चोर्न खोज्या नि हुनसक्छ, लान खोज्या नि हुनसक्छ।
तथापि चाहिँ के भन्दा नेपालमा के भन्दा जस्तै छ अरे होइन, छ नै।
युरेनियम छ अरे मुस्ताङदेखि मकवानपुरदेखि अनेक जिल्लामा छ।
तपाईँको चाहिँ के भन्दा तपाईँको त्यहाँ अब तपाईँले अफगानिस्तानमा चाहिँ के भन्दाखेरि अब भनौँ धन्य धन्य तपाईँको चाहिँ त्यहाँ अमेरिकी चाहिँ कब्जा भयो, त्यहाँको मणि माडीका हिरा मोती सारा चाहिँ बटुल लिएर अफगानिस्तानको अवस्था तपाईँले देख्नुभयो। त्यसैले उसको गिद्धे नजर पनि के छ भन्दा नेपालमा चाहिँ काइनेटिकका चाहिँ ढुङ्गाहरू छन्, शालिग्रामका चाहिँ ढुङ्गाहरू छन्, या युरेनियमका पहाडहरू छन्, जलाशय छ, यहाँको जडीबुटी हजारौँ जडीबुटीमा चाहिँ भनौँ विभिन्न खालको चाहिँ औषधि मूलो गर्न सक्ने परिस्थिति छ।
बिजोगै हो,
यहाँको जलभण्डारलाई चाहिँ व्यवस्थापन गर्न सके चाहिँ भनौँ हजारौँ हजार लाखौँ मेगावाटको चाहिँ विद्युत उत्पादन हुनसक्छ भनेर चाहिँ के त भन्दाखेरि यो चाहिँ हाम्रो भौतिक संरचना ध्वस्त गर्नुको लागि यो परिस्थिति जन्मेको हो।
चारो हाल्यो।
र मुस्ताङमा पनि के भन्दा अमेरिकी सेनाहरूले निगरानी गरेका अवस्था नआएका चाहिँ होइनन्। तथापि वैधानिक रूपमा कुरा र प्रसङ्गभन्दा पनि आउने सरकारले देशलाई घात हुने, जनताको चाहिँ जनतालाई राहत नहुने, हाम्रा प्राकृतिक सम्पदा विदेशीले दोहन गरेर जाने, हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गर्ने, देशको राष्ट्रियता, स्वाधीनता, सम्प्रभुता र चाहिँ के अक्षुण्णतालाई असर पर्ने, देशकै सुरक्षामा चाहिँ घात हुने र चाहिँ यिनीहरूको चाहिँ लडाइँबाट चाहिँ के भन्दा नेपाली जनताहरू चाहिँ निमुखा जनताहरू चाहिँ मर्ने वातावरण बन्छ भन्थ्यो। यो चाहिँ जनताको सरकारबाट मेन्डेट पाएको दुई तिन सरकारकै विगतमा भएका गलत सन्धि सम्झौतालाई चाहिँ के गर्नुपर्छ भन्दा भनौँ खारेज गर्नुपर्छ भने एसपिपी कुनै पनि हालतमा नेपालमा पारित हुनु हुँदैन। यसले चाहिँ आफ्नो नेपालीहरूको बञ्चरो टाउकोमा आफूले बञ्चरो हानेको अवस्था हुन्छ। त्यसैले।
राष्ट्रलाई घात हुने काम नगर्नुहोस्। आज चाहिँ के भन्दा अमेरिका र चाहिँ इजरायलको चाहिँ घमण्डको कारण इरानलाई एट्याक गरे। इरानले पनि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ 14-15वटा चाहिँ अमेरिकी सैन्य अखडाहरूमा चाहिँ नि भनौँ त्यहाँ मिसाइल चाहिँ ध्वस्त भएको अवस्था छ, भनौँ इन्धनका कुवाहरू जलेको अवस्था पनि छ। त्यसैले भोलि नेपालमा चाहिँ के भन्दा अमेरिकी सैन्य अखडाको चाहिँ परिस्थिति जन्म भयो भने त यहाँ पनि के भन्दाखेरि चिनले पनि चुप लाएर बस्ने अवस्था हुँदैन, यसको घाटा भारतलाई पनि हुन्छ। त्यसले गर्दाखेरि यस्ता चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय घटनाक्रमलाई विवेचना गरेर देशको सुरक्षा र समृद्धि र चाहिँ जनतालाई चाहिँ कभर दिएर चाहिँ राष्ट्र निर्माण अभियानमा कसरी बढ्ने तर्फ मात्र यो सरकार जनताको मेन्डेट बुझेर जनताको माझमा गएर अब जनता नै हाम्रो चाहिँ मालिक हुन् भनी ठानेर अगाडि बढ्नु बाहेक विकल्प छैन। अब सरकारमा नजाँदा त चाहिँ जनताले यत्रो चाहिँ खबरदारी गरेर विरोध गरेका छन् भने सरकारमा गएर चाहिँ राष्ट्र र देश र जनता र भूगोल र प्रकृतिको विरुद्ध यो सरकार जान्छ भने त हेर्नुहोस् के त भन्दाखेरि नाङ्गिने उपाय त आफै चाहिँ गर्दैनन् भन्ने युवाहरूले चाहिँ त्यहाँसम्मको परिस्थितिमा जान्नन् भन्ने हाम्रो चाहिँ एउटा निर्देशन पनि छ, सुझाव पनि छ, ध्यानाकर्षण पनि छ। जुन अहिले बजारमा आइरहेका कुरा छन् त्यो खालको कुरो नहोस्, मुलुक र माटो र जनताको एजेन्डालाई लिएर नै अगाडि बढ्ने बाहेक चाहिँ यिनलाई छुट छैन भन्ने हाम्रो ध्यानाकर्षण पनि रहेको पक्कै पनि हो। हेर्नुहोस्,
हुन्छ, समय दिनुभयो, रात परिसकेको छ, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद। जय जननी, जय मातृ।
अहिलेको लागि छुट्टिन्छ।